कविता भन्दा पनि एउटा छोटो कथा एउटा मात्र त्यो भन्न गइरहेको छु। यो लेखेको चाहिँ पोखरामा हो, फेवातालमा डुङ्गा चढ्दाखेरि, अनि साथीहरूसँग सबैजना थिए, जस पात्रहरू कथाबाटै बुझिहाल्नुहुन्छ। शीर्षक छ तीन ट्वाके माझी। समय दिउँसोको थियो, घाम लागिरहेको थियो, चराहरू खै कता हो कता थिए। हामी पाँच साथी फेवाको बिचमा माझी दाईसँग प्याडल बोटमा थियौँ। समय, सङ्गीत, साथी मिलन निकै नै रमाइलो थियो र त्यही रमाइलोको माझ सुरु भयो माझी दाईको कथा। म त ट्वाके, अहिले होइन, 9 वर्षभन्दा अगाडि। हामी सुनिरह्यौँ। पहिला एउटा बुढी थिए, दुईटा बच्चा भयो, म भने ट्वाके। म जस्तो ट्वाकेसँग को बस्छ र, छोडेर गए। हामी सुनिरह्यौँ। दुईजना बच्चाहरू त सम्हाल्नै पर्यो। दोस्रो बुढी बिहे गरे सहमतिमा। के थाहा, ऊ त मभन्दा नि धेरै ट्वाके रहेछ। हामी सुनिरह्यौँ। एक दिन एक ट्वाक हान्दै थिए। रक्सी अघिल्लो दिन किनेको थिए एक बोतल 90 रुपैयाँमा। तर रक्सी त हिजो जस्तो मिठो थिएन। हामी सुनिरह्यौँ। यसो चियाएर हेरेको अर्को दिन रक्सीको बोतलबाट त दोस्रो बुढीले एक ट्वाक निकाली र बोतलमा पानी हाली, त्यसपछि स्वाट्ट खाई। हामी सुनिरह्यौँ। त्यसपछि त्यो बुढी नै छोडेर गई। ट्वाकेसँग को अर्को ट्वाके बस्छ र? हामी सुनिरह्यौँ। अहिले तेस्रो बुढी छे, त्यसको 3टा बच्चा र पहिलोकोबाट भएको 2टा बच्चा हेर्दैछु डुङ्गा चलाएर। ठिकै छ जिन्दगी। हामी सुनिरह्यौँ। डुङ्गा तैरिरह्यो। धन्यवाद। यति नै हो। ल अर्को एउटा, त्यस्तो केही छैन यो कथा, जस्ट एकजना साथी सँग गफ गर्दा गर्दै ती गफकै बारेमा हो। टाइटल चाहिँ the communist God, इङ्ग्लिसमा छ। Is it madness or is it? He paused. He did that often. He would leave a thought incomplete, not for himself, but for whoever was in front of him. It's all right, I said, trying to provide any bit of solace that I could. I did not know if that was necessary too. His words were mystical. Sometimes they were repetitive, like a mantra. Other times they made no sense. But I had to believe that it came from wisdom, for if I did not, I would have to be a fanatic. He picked up a cigarette and lit it. It's okay, he said. No? It's okay, I said. He smiled. I tried to smile. A sparrow flew behind him. A feather fell down slowly and landed on my lap. Thank you.